प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राजस्व बाँडफाँडमा प्रदेश र स्थानीय तहबीच देखिएन समन्वय। कर्णालीका 79 स्थानीय सरकारले प्रदेशलाई बुझाएनन् रकम। सामाजिक सुरक्षा भत्ता बुझ्न बाराका ब्याङ्कहरूमा वृद्ध वृद्धाको भिड, कोरोना संक्रमणको जोखिम। रूपन्देहीको समरीमाई गाउँपालिकाले बाँड्यो 1500 ग्यास सिलिन्डर, बजार मूल्यभन्दा बढीमा खरिद। र नियमित फोहोर नउठाउँदा विराटनगर दुर्गन्धित, काम नगर्ने ठेकेदारलाई महानगरले कारबाही गर्नै सकेन। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग प्युठानमा गाउँपालिकाकै बासिन्दालाई मुकामसम्म पुग्न धौधौ हुने समाचार पनि रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Karnali प्रदेशका 79 स्थानीय तहले प्रदेश सरकारलाई बुझाउनु पर्ने राजस्व बुझाउन अटेरी गरेका छन्। स्थानीय तहकै असहयोगका कारण राजस्व सङ्कलनमा प्रदेश सरकारले लिएको लक्ष्य पूरा हुन सकेको छैन।
स्थानीय तहबाट प्राप्त हुने मालपोततर्फको राजस्व बाहेक अन्य प्राकृतिक स्रोत ढुङ्गा, गिट्टी, बालुवाबाट सङ्कलन गरेको राजस्व अहिलेसम्म कर्णाली प्रदेश सरकारलाई बुझाएका छैनन्। गत आर्थिक वर्ष 2076-77 मा प्रदेशका 10 जिल्लाको मालपोतबाट प्राप्त भएको 7 करोड 33 लाख 13 हजार रुपैयाँ मात्रै आएको छ भने प्राकृतिक स्रोततर्फ सुर्खेतको पञ्चपुरी नगरपालिकाले 13,14,000 रुपैयाँ दिएकोमा कर्णालीका अन्य कुनै पनि स्थानीय तहले राजस्व बुझाएका छैनन्।
स्थानीय तहबाट प्राप्त राजस्व गत साल चाहिँ 10 करोड 85 लाख थियो भने यो साल चाहिँ 7 करोड 46 लाख रहेको छ। जसमध्ये यो प्राकृतिक स्रोत साधन भनेर जुन हामी भन्छौँ, यो नदीजन्य पदार्थ ढुङ्गा, गिट्टी, बालुवा, त्यस बापत चाहिँ चारवटा स्थानीय तहले गत साल 2 करोड जति पठाएका थिए भने अहिले यो साल चाहिँ एउटा मात्रै स्थानीय तहले 13,14,000 पठाएको छ।
प्रदेशको आर्थिक ऐनमा स्थानीय तहले ढुङ्गा, गिट्टी, बालुवाबाट उठाएको शुल्कमध्ये 60% आफ्नो सञ्चित खातामा राखी 40% प्रदेशलाई मासिक रूपमा सञ्चित कोषमा दाखिला गर्नुपर्ने उल्लेख छ। अघिल्लो आर्थिक वर्ष 2075-76 मा सुर्खेतका 3, रुकुम पश्चिमको 1 पालिकाले प्राकृतिक स्रोत ढुङ्गा, गिट्टी, बालुवाको राजस्व प्रदेशमा पठाएका थिए। गत आर्थिक वर्षमा कर्णालीका सबै स्थानीय पालिकाले राजस्व बुझाएका छैनन्।
3 महिनासम्म लकडाउन हुँदा पहिला नै परिणाम उठिसकेर ठेकेदारले हामीलाई सम्पूर्ण राजस्व दिएको अवस्था थिएन। त्यसले गर्दा पनि केही ढिलो भएको छ।
गत आर्थिक वर्षमा 4 अर्ब 88 करोड 84 लाख रुपैयाँ राजस्व मध्ये प्रदेशको आन्तरिक राजस्व सङ्कलन 23 करोड 45 लाख रुपैयाँ मात्र रहेको छ। 28 करोड राजस्व सङ्कलनको लक्ष्य लिएको प्रदेश सरकारले स्थानीय तहको असहयोगका कारण लक्ष्य भेटाउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
विश्व स्वास्थ्य संगठनले 60 वर्ष माथिको उमेर समूह तथा मुटु, फोक्सो लगायतका दीर्घरोगीलाई कोरोना संक्रमणको उच्च जोखिममा राखेको छ। तर बाराका ब्याङ्कहरूले सामान्य सावधानी पनि नअपनाई वृद्ध वृद्धालाई सेवा दिइरहेका छन्। यसले जोखिममा रहेको उमेर समूहलाई थप खतरामा पारेको छ।
अहिले बाराका बैंकहरूमा दिनहुँ सामाजिक सुरक्षा भत्ता रकम लिने वृद्ध वृद्धाको ठूलै भिड लाग्ने गरेको छ। संक्रमण समुदाय स्तरमा फैलिसकेकाले विशेष सावधानी अपनाउनु पर्ने बेला जोखिममा रहेको उमेर समूहलाई नै जोखिममा राखिएको छ। बैंकहरूले भौतिक दूरीको समेत खयाल नगरी वृद्ध वृद्धालाई लाइनमा राखेको छ।
हमनी रोज 4-5 दिन से आवतानी आ रोज हमनी घूम के जातानी आ काल 20 नंबर वार्ड के ढेउआ उरी बटाइल बा आ हमनी के एबेरा कहता ना भेटी आ हमनी गाड़ी भाड़ा सब हमनी 500-600 रुपया रोज खर्चा लगा के हमनी आई जाई, ई निमन बात ना नु भइल।
विश्व स्वास्थ्य संगठनले वृद्ध वृद्धा, बालबालिका र गर्भवती महिलालाई कोरोना संक्रमणको उच्च जोखिममा राखेको छ। यस्ता व्यक्तिमा संक्रमण फैलिन नदिन सावधानी अपनाउनु पर्नेमा वृद्ध वृद्धालाई बैंक धाउनु पर्ने बाध्यता सिर्जना गरिएको छ। बैंकमा पनि सावधानी त परै जाओस्, भद्रगोल नै छ।
स्थानीय सरकारले वाडा वडामा आफ्नो सम्पूर्ण व्यवस्था गर्नुपर्छ।
वाडा सचिव मार्फत त्यसलाई ब्याङ्कबाट आफै एकमुष्ट लिएर स्थानीय सरकारले वाडा कार्यालयमा पठाएर वाडा सचिव मार्फत वितरण गराइदिनुपर्छ।
स्थानीय प्रशासनले सेवा समयमा सामाजिक दूरी कायम गर्दै सुरक्षा उपाय अपनाउन भने पनि बैंकहरूले बेवास्ता गरेको पाइएको छ। समुदाय स्तरमै संक्रमण फैलिरहेको बेला बैंकहरूको यो हदसम्मको लापरवाहीले जोखिम थपेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
ब्याङ्कमा मात्र होइन, लकडाउन खुलाएसँगै धेरै ठाउँमा सावधानीका उपाय अपनाउन छाडिएको छ। यसले थप सङ्क्रमणको खतरा बढाएको छ। तर वृद्ध वृद्धामाथि पनि यसरी लापरवाही गर्नु ब्याङ्कहरूको गैर जिम्मेवारीपन हो। उनीहरूको सुरक्षामा खेलवाड गर्न तुरुन्त बन्द गर्नु पर्यो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। रूपन्देहीको समरीमाई गाउँपालिकाले दामासाई तरिकाले स्थानीयवासीलाई ग्यास सिलिन्डर वितरण गरेको छ। लकडाउनमा पनि 70 लाख रुपियाँभन्दा बढीको राहत बाँडेको थियो।
रूपन्देहीको सम्मरीमाई गाउँपालिका पोखरावाकी अखिलेश बरैले एक महिना अघि पालिकाबाट ग्यास सिलिन्डर पाइन्। लगत्तै उनले चुलो किनिन् र ग्यासको प्रयोगबाट खाना पकाउन थालिन्। अहिले ग्यास सिलिन्डर सकिएको छ। रकम अभावमा ग्यास भर्न सकिनन् र पुनः गुइठा बालेर खाना पकाउनु परेको छ।
गैस खत्म हो गईल बा, अब कैसे बनावल जाई, कैसे नहीं बनावल जाई खाना पीना। अब पैसा के जब व्यवस्था हो जाई तब ओकरे बाद बनावल जाई अपन लाई के।
सम्मरीमाईका अधिकांश नागरिकको जीविका खेती किसानी र मजदुरीबाट चल्छ। आम्दानी थोरै भएकाले मुस्किलले परिवार धान्छन्। यिनै नागरिकको बाहुल्यता रहेको बस्तीमा गाउँपालिकाले ग्यास बाँडेको थियो। विपन्न समुदायलाई मात्रै होइन, जमिनदार सहितलाई दामासहीका हिसाबले ग्यास बाँडिएको छ। पैसा अभावमा विपन्न समुदायले ग्यास फेर्न नसकेपछि अहिले भने खाली सिलिन्डर मात्रै बाँकी छन्।
जुन सरकारी जागिरमा छन्, चल्ता पूर्जाको मान्छे छन्, तिनीहरूलाई के ठिकै छ, तर हामी गरिब मान्छेलाई त फेर्न गाह्रो पर्छ, केटाकेटीलाई पढाउन गाह्रो छ, अब जीविका उपार्जनको लागि गाह्रो छ भने अब भोलिको दिनमा अब ग्यास फेर्न त झनै गाह्रो पर्छ।
प्रदूषण घटाउने उद्देश्यले कार्यक्रम थालिएको गाउँपालिकाले जनाएको छ। समुदाय विशेषलाई मात्रै वितरण गर्दा विरोध हुने भएकाले सबै नागरिकलाई ग्यास बाँडेको गाउँपालिकाले जनाएको छ।
चाहिन्छ, सबैजनालाई चाहिन्छ, न त हाम्रो गाउँपालिकामा तोडफोड भइहाल्छ। त्यो खालको यो जुन मानसिकता चलिरहेछ, यो मानसिकता चेन्ज गर्नुपर्छ।
सम्मरीमाई गाउँपालिकामा 7700 घरधुरी छन्। गएको वर्ष पालिकाको 6 नम्बर वडामा 1551वटा सिलिन्डर वितरण गरेको छ, जसका लागि 45,75,000 खर्च भयो। यो आर्थिक वर्षमा बाँकी अन्य वडामा 25-25 लाखका दरले सिलिन्डर बाँडिनेछ। गाउँपालिकाले स्वस्तिक ब्रान्डको पञ्चमहालक्ष्मी ग्यास कम्पनीसँग खरिद सम्झौता गरेको छ। यो ग्यास थोक विक्रेताबाट 2750मा किन्न पाइन्छ। गाउँपालिकाले भने प्रति सिलिन्डर 200 रुपियाँ बढीमा सम्झौता गरेको छ। वितरणको प्रभावकारी मापदण्ड अभाव र अस्वाभाविक खरिद सम्झौताले गाउँपालिकाको नियत गलत त छैन भन्ने आशंका उब्जिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सम्मरीमाई, रूपन्देही।
समस्यामा परेकालाई स्थानीय सरकारले सहयोग गर्नु त पर्छ नै, तर बढी मूल्यमा किन सम्झौता भयो यसको जवाब गाउँपालिकाले दिनुपर्छ। कतै अनियमितता भएको त छैन? यस्ता प्रश्नहरूको चित्त बुझ्दो जवाब दिन ढिलाइ गर्नु हुँदैन। फोहोर नउठाउँदा विराटनगर दुर्गन्धित बनेको छ। नियमित फोहोर नउठेर दुर्गन्ध फैलँदा समेत महानगरले फोहोर व्यवस्थापनको जिम्मा पाएको वेस्ट म्यानेजमेन्टलाई कारवाहीको दायरामा ल्याउन सकेको छैन।
विराटनगर महानगरको फोहोर व्यवस्थापन गर्न वेस्ट म्यानेजमेन्ट ग्रुप प्राइभेट लिमिटेडलाई 2073 जेठ 1 गतेदेखि ठेक्का दिएको छ। यसबापत महानगरले वेस्ट म्यानेजमेन्ट ग्रुपलाई मासिक 11,35,000 रुपैयाँ भुक्तानी गर्दछ। यसका अतिरिक्त प्रालीले फोहोर सङ्कलन गरे बापत प्रति परिवार 100 देखि 500 रुपैयाँ तथा व्यापारी संस्था र कार्यालयबाट 100 देखि 10,000 रुपैयाँसम्म उठाउने गरेको छ। तर फोहोर भने अक्कल झुक्कल मात्रै उठ्ने गरेको छ।
15 दिनमा आउनुहुन्छ होइन, 15 दिनलाई छोडेर फेरि 22 दिनमा आउनुहुन्छ। आउँदा आउँदै बिचमा छोडिदिनु पनि हुन्छ, लिनलाई लिनै आउनुहुन्न।
नियमित रूपमा फोहोर नउठाउँदा मुख्य टोल, बजार क्षेत्र तथा घर र टोल दुर्गन्धित भएका छन्। फोहोर नउठेकै अवस्थामा स्थानीय भने पैसा तिर्न बाध्य छन्।
कोरोनाको डर भन्दा पनि अब त्यो फोहोर कुहिएर यही फोहोर गनाएरै हामीलाई चाहिँ हैजा होला भन्ने अर्को पिर भइसकेको छ।
यसपालि त दुईचोटि आउनुभयो महिनामा, पैसा लिन फेरि 1 गते दिन चाहियो चाहियो।
सम्झौता अनुसार दैनिक फोहोर उठाउनु पर्ने हो। जिम्मा पाएको कम्पनीले चरम लापरवाही गर्दा पनि महानगरले कारवाहीको दायरामा ल्याउन सकेको छैन।
3 जना वडा अध्यक्षज्यूहरूको अध्यक्षतामा अनुगमन समिति पनि छ। त्यो अनुगमन समितिले वेस्ट म्यानेजमेन्टका गरेका काम कारबाहीको यो काम ठिक भयो, यो काम ठिक भएन भनेर उहाँहरूको अनुगमनबाट उहाँहरूको चाहिँ उहाँहरूले नपास गरेसम्म हामीले भुक्तानी पनि दिँदैनौँ।
औद्योगिक तथा तुलनात्मक रूपमा विकसित महानगरका रूपमा चिनिने विराटनगरको फोहोर व्यवस्थापनमा देखिएको लापरवाहीबारे स्थानीयले पटक पटक जनप्रतिनिधिसँग गुनासो गरेका छन्। तर न महानगर सुध्रिएको छ न फोहोर व्यवस्थापनको जिम्मा पाएको वेस्ट म्यानेजमेन्ट ग्रुप नै। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
स्थानीय सरकारसँग जनताले धेरै आशा गरेका छन्, तर स्थानीय स्तरमा देखिएका समस्या समाधानमा स्थानीय सरकार यसरी उदासीन बन्नु चाहिँ भएन। फोहोर सङ्कलन बापत भनेर शुल्क उठाउने तर फोहोर चाहिँ नउठाउने, यो त हद भयो। यदि तपाईँको ठाउँमा पनि यस्तै समस्याहरू उत्पन्न भएका छन् भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourktv mention गरी जानकारी दिन सक्नुहुन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानको नौबहिनी गाउँपालिकाको स्याउलीबाङ जिल्लाकै सबैभन्दा दुर्गम गाउँ हो। जिल्ला सदरमुकामबाट 33 किलोमिटरको दूरीमा रहेको स्याउलीबाङमा अझैसम्म सडक पुगेको छैन, जसका कारण स्थानीयलाई गाउँपालिकाको केन्द्रसम्म पुग्न बीच बाटोमै बास बस्नुपर्ने अवस्था छ भने गाउँमा उत्पादित कृषि उपजले बजार पाउन सकेको छैन।
प्युठानको नौबहिनी गाउँपालिकाको स्याउलीबाङमा सडक पुर्याउन पहल थालेको 7 वर्ष भयो। गाउँपालिकाको केन्द्र बहानीबाट स्याउलीबाङ 20 किलोमिटर दूरीमा पर्छ। यसमध्ये 15 किलोमिटर दूरीमा सडकको ट्र्याक खुलेको छ। बाँकी खोलेखोल हिउँदको समयमा गाडी लैजाने गरी सडक निर्माण गरिएको थियो, तर बर्खा लागेपछि त्यो पनि बन्द हुन्छ। भौगोलिक विकटताका कारण थोरै लगानीमा सडकको विस्तार हुन नसक्ने भएपछि यहाँका स्थानीयलाई गाउँपालिका केन्द्र आउजाउ गर्न 7 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता छ।
यहाँ उत्पादित सामग्रीहरू तलतिर निर्यात गर्नुपर्ने थियो, त्यो पनि हुन सकेको छैन। सँगसँगै यहाँका बासिन्दाहरूले हरेक चामलहरू, यहाँका आवश्यक सामग्रीहरू, दैनिक आवश्यक खाद्यान्न वस्तुहरू चाहिँ आफै के अरे बोकेर ल्याउने अवस्था छ।
7 किलोमिटरमा ट्र्याक खोल्नका लागि 1.5 करोड रुपियाँ खर्च भइसकेको छ। कडा चट्टान भएको भन्दै ठेकेदार कम्पनीले पटक पटक कामै नगरी भाग्ने गरेका छन्। आर्थिक रूपमा सबल मानिएको स्याउलीबाङमा सडक सञ्जाललाई सहज बनाउँदै कृषिलाई व्यावसायिक बनाउने योजना स्थानीय तहको छ। स्याउलीबाङमा उत्पादन हुने लेकाली आलु, जङ्गली निगुरो लगायतलाई सडकको विस्तार भए बजारसम्म सहजै ल्याउन सकिनेछ। सडक नपुगेकै कारण अहिले स्याउलीबाङमा उत्पादित कृषि उपजलाई बजारीकरण गर्न समस्या छ। छरिएका बस्तीमा विकास पुर्याउँदा लागत धेरै लाग्ने भएकै कारण एकीकृत नमुना बस्ती विकासका लागि गाउँपालिका लागि परेको छ।
कसरी हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ, हामी लागेका पनि छौँ, लागिरहेछौँ। कति त हाम्रा गाउँहरू उ नै छैनन्, तपाईँको समतल भूभाग नै छैन। जहाँ सम्भावना छ त्यो सम्भावना भएको ठाउँलाई एकीकृत नमुना बस्तीकै रूपमा त्यसको अवधारणालाई अगाडि सारेर।
पहाड तथा दुर्गम क्षेत्रका बस्तीमा सडक सञ्जाल विस्तार गर्दा लागत बढी लाग्ने र दिगो पनि नहुने हुँदा छरिएका बस्तीलाई एकीकृत गर्नै पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, स्याउलीबाङ, प्युठान।
छरिएका बस्तीलाई एकीकृत गर्ने कामसँगै सडक पुर्याउनै पर्ने ठाउँमा भने तुरन्त काम अघि बढोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.